सातुको बारेमा त तपाईहरु सबैले सुन्नुभएको छ, खानुभएको पनि छ हैन त। र सातुका बारेमा केही कुराहरू गरौँ। सातु चाहिँ के हुन्छ, सद्द बलकारक अथवा तुरुन्तै चाहिँ बल दिने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यो चाहिँ श्रम गरेर थाकेका व्यक्तिहरू, भोकाएका व्यक्तिहरूले चाहिँ तुरुन्त चाहिँ खान मिल्ने भइहाल्यो। त्यस्तै गरेर चाहिँ घाँटीका रोगहरूमा यसले फाइदा पुर्याउँछ, नेत्र रोगहरू, आँखाका रोगहरूमा फाइदा पुर्याउँछ र भोक लागेका व्यक्तिहरूले खान मिलिहाल्यो। त्यस्तै गरेर काम गरेर चाहिँ थकाइ भइरहेछ भने तुरुन्तै त्यस्तो बेलामा चाहिँ सातु पानीमा घोलेर खानुभयो भने यसले तुरुन्तै चाहिँ बल दिने हुन्छ। र यसको सेवन विधि के भनेर बताइएको छ भन्दाखेरि सातु खाँदाखेरि तपाईले बीचबीचमा चाहिँ पानी पिउनु हुँदैन। त्यस्तै गरेर चाहिँ दिनमा एकपटक मात्रै सातु खानुपर्छ, भनेको बिहान दिउँसो बेलुका यसरी चाहिँ सातु खानु मिल्दैन। र रात्रिमा सातु खानु हुँदैन सुत्ने बेलामा, अथवा चाहिँ रातिमा सातु खानु हुँदैन र रातिमा चाहिँ सातु मात्रै खाएर सुत्ने गर्नु हुँदैन। त्यस्तै गरेर सातु चाहिँ अब चबाएर खानु, सातु चाहिँ के गर्नुपर्छ, पानीमा घोलेर चाहिँ हामीले पिया जस्तो होइन त, सातु चाहिँ अब सबै कुरा भुटेर बनाइन्छ सातु भनिसकेपछि त्यसलाई फेरि पकाउनु भन्दा पनि पानीमा घोलेर खाँदाखेरि यसले के गर्छ, सद्द चाहिँ बल दिने, तुरुन्तै चाहिँ बल चाहिँ दिने भएको भएर यसलाई चाहिँ के गरिन्छ, थकाइ लागेको बेलामा अथवा भोक लागेको बेलामा होइन, विभिन्न काम गरेर थकाइ लागेको बेलामा घोलेर तपाईँले खानुभयो भन्दाखेरि यसले तुरुन्त चाहिँ बल दिने गर्छ। धन्यवाद।